भित्र सम्बन्ध राख्ने मौका दिनुभयो परमेश्वरले। हामी प्रभुलाई धन्यवाद भन्छौँ, किनभने उहाँसँगको प्रेममा डुब्न पाउनुभन्दा जतिको ठुलो अरू काहीँ पनि छैन। अनि विशेष गरिकन म धेरै धन्यवाद भन्न चाहन्छु। आज धेरै मानिसहरूले यो अवसरहरू पाएका छैनन्, जहाँ चाहिँ चाहेर पनि आफ्नो जीवन परमेश्वरलाई दिन पाएका छैनन्। तर तपाईँहरू म धन्यको व्यक्ति हो। आमेन। जसले आज हाम्रो सारा हृदयदेखि परमेश्वरलाई खोज्ने, परमेश्वरलाई प्रेम गर्ने अवसर दिनुभएको छ। अनि म एउटा खुसीको कुरो चाहिँ अझै बताउन चाहन्छु तपाईँहरूलाई। परमेश्वरले हाम्रो बिचमा के गरिराख्नु भएको छ भन्दाखेरि उहाँको मनको कुराहरूलाई खोल्न गइराख्नु भएको छ यी दिनहरूमा। तर जसले चाहिँ यो सारा हृदयले परमेश्वरलाई खोज्छ, सारा हृदयले, सारा प्राणले अनि सारा समझ र शक्तिले खोज्छ, त्यो व्यक्तिको लागि परमेश्वरले कुनै पनि कुरा लुकाएर राख्नु भएको छैन। उहाँले सबै कुरा दिनको लागि तयार हुनुहुन्छ। तर त्यो गर्नको लागि परमेश्वरले एउटा कुरा माग्नु भएको छ हाम्रो लागि, अनि त्यो चाहिँ मेरो लागि हो आज। अनि यो जुन वचन बोल्दैछु मैले मेरो लागि बोलिरहेको छु, अनि हामी सबैजना सहभागी हौँ र अनि हाम्रो लागि त्यो एउटा आशिष बन्न सकोस्। अनि यो वचन चाहिँ मेरो लागि नै हो। पहिला चाहिँ मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु यो वचन मेरो लागि आएको छ, अनि म मात्रै आशिष हुँदिनँ, तर परमेश्वरले हामी जतिजना यहाँ जुममा छौँ सबैसँग चाहिँ त्यो आशिष बाँड्न चाहनुहुन्छ। अनि आत्मिक दुनियाँमा चाहिँ परमेश्वरले युके पनि मलाई छिराउनु भयो। अब शरीरमा उहाँको समयमा हुनसक्छ, कहिले हो, यो एउटा ढोका हो परमेश्वरले खोल्नुभएको। अनि म यसमा साह्रै प्रसन्न छु मेरो प्रभुप्रति कि परमेश्वर चाहिँ हाम्रो लागि यति ठुलो बलिदान गर्नुभएको छ। अनि उहाँको लागि हामी के गर्छौँ? अनि म एउटा साधारण एउटा टपिक राखेर एउटा खण्ड पढेर हामी अगाडि बढ्नेछौँ। ल, पावलले भनेका छन्, दिन प्रतिदिन म ख्रीष्टमा मर्ने गर्छु। ल, त्यो खण्डलाई, एउटा खण्डलाई पढौँ अनि केही कुरा प्रभुले दिनुभएको छ त्यही कुरालाई हामी सेयर गर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक तपाईँले निकाल्न सक्नुहुन्छ अनि त्यहाँनिर 15 अध्यायको 31मा म पढ्न चाहन्छु। त्यो 31मा छ, भाइ हो, हाम्रा प्रभु येशूमा तिमीहरूको कारण म गर्व गर्दछु र म भन्न सक्दछु कि प्रतिदिन म मर्दछु। है, आउनुहोस् हामी सानो प्रार्थना गरौँ। त्योभन्दा अगाडि म जति पनि जुममा आउनुभएको छ यहाँहरू सबैलाई आदर गर्न चाहन्छु। वचनमा लेखिएको छ पहिलो पत्रुस 2:17 सबै मानिसहरूलाई आदर गर, भाइबन्धुहरूलाई प्रेम गर अनि परमेश्वरमा डराऊ र राजालाई आदर गर भनेको छ। अनि यहाँनिर आदरणीय एपोस्टलज्यूहरू हुनुहुन्छ अनि वरदानमा अनि पास्टर, टिचर्स, अनि त्यहाँदेखि अगमवक्ता पनि होइन। परमेश्वरले यहीँभित्रबाट शिक्षकहरू, एक दिन हाम्रो ठुलो तृष्णा छ, हामी रुँदै प्रभुसँग प्रार्थना गरिरहेका छौँ। यो झुन्डमा चाहिँ परमप्रभुले एकैछिनलाई, मलाई माफ गर्नुहोस्, एकैछिन। सरी ल, अलिकति चर्चको सेक्युरिटी खोल्नु पर्ने भएको कारणले आज बिहानै छिर्नु हुँदै थियो, त्यो भएर माफ गर्नुहोस्। कहिलेकाहीँ यस्तै हुन्छ, तर पनि केही बिग्रेको छैन।
उहाँको आत्माले हामीलाई पक्रिहाल्नुहुन्छ। अनि विशेष गरिकन मैले के भन्दै थिएँ भने यो झुन्डाबाट परमेश्वरले यो पाँचवटै वरदान भएको व्यक्तिहरूलाई जन्माउनु हुनेछ। अनि एउटा चाहिँ साह्रै तृष्णा भइरहेको छ, प्रभु रियल अगमवक्ता पनि हाम्रो झुन्डामा हुन पाउनु हाम्रो लागि अति आशिषमय हुनेछ, त्यो वरदानले हामीलाई बनाउनेछ भनेर प्रार्थना गरिरहेको छु। परमेश्वरले त्यो कुरा पनि देख्न दिनुहुनेछ अनि हामी आशिषको आशा गरिराख्नेछौँ, हार्ने छैनौँ अनि उहाँको समयमा त्यो कुरा गर्नुहुनेछ। अनि प्रभुलाई धेरै धन्यवाद। मैले एउटा खण्ड पढेँ, मलाई छोएको चाहिँ एउटा कुरा छ, प्रतिदिन म मर्दछु। यो कुराले हाम्रो जीवनमा आज परमेश्वर केही कुरा बोल्न लागिराख्नु भएको छ अनि हामी प्रार्थना गरौँ। र मलाई आज थाहा छैन किन यो अगुवाई भयो। आदरणीय प्रेरित हाम्रो जोलज्यूले मेरो लागि प्रार्थना गरिदिनु हुनेछ वचनको लागि, र प्रभुले हाम्रो बिचमा छुँदै हुनुहुन्छ। जतिजना जुममा आउनुभएको छ यहाँहरूको हृदयलाई ताजा बनाउँदै हुनुहुन्छ परमेश्वरले। अनि सबैजना हामी हाम्रो जीवनहरूलाई समर्पण गरिकन हाम्रो इच्छा होइन, उहाँको इच्छालाई हाम्रो हृदयले पक्रिनेछौँ, ताकि हाम्रो आफ्नो इच्छालाई आज साँच्चै नै परमेश्वरले निकालिदिँदै हुनुहुन्छ र उहाँको इच्छालाई भर्न खोजिराख्नु भएको छ। अनि हामी सबैजनाले यो सारा हृदयले, सारा तन मनले चाहिँ प्रभुको वचनलाई पक्रिनेछौँ। आमेन। ल, यो समय हाम्रो आदरणीय प्रेरित जोलज्यूले मेरो लागि प्रार्थना गरिदिनुहुनेछ वचनको लागि। मैले बोलेको सुन्दै हुनुहुन्छ? हजुरले प्रार्थना गरिदिनुहोस् जोलज्यू, प्रेरित जोलज्यूले। हजुर, त्यही अगुवाई भयो, त्यस भएर।
हजुर, हुन्छ। ल, हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, आजको दिनको लागि धन्यवाद। तपाईँले आफ्ना दासलाई जे कुराहरू हृदयमा हालिदिनु भएको छ, डाउनलोड गर्नुभएको छ, म यस घडी ती शब्दहरूलाई घोषणा गर्नका लागि, नावी गर्नका लागि प्रभु तपाईँको आत्माले उहाँलाई सहायता गर्नुहोस्। येशूको रगत म यस घडी लगाउँदछु अनि जे वर्डहरू दिनुभएको छ ती सबै वर्डहरू आत्माको प्रेरणामा नावी घोषणा बन्न सकेको होस्। जुन हृदयमा बर्डनहरू हालिदिनु भएको छ मासा, त्यो बर्डनहरूलाई रिलिज गर्नका लागि पवित्र आत्मा परमेश्वर उहाँको मनलाई विचारलाई कन्ट्रोल गर्नुहोस्। यहाँ जुममा हामी सबैलाई सुन्नका लागि हाम्रो आँखाहरू र कानलाई यसरी तपाईँले खोलिदिनुहोस्। पवित्र आत्मा परमेश्वर आफ्नो दासलाई जे कुराको लागि प्रयोग गर्दै हुनुहुन्छ, जे मेसेज छ, अनि त्यसको लागि तपाईँको अभिषेकलाई हामी माग्दछौँ, नाताफ ड्रपलाई हामी माग्दछौँ, चाजा मोमेन्टलाई आँखा खोलिनका लागि हामी माग्दछौँ। प्रभुजी, तपाईँले आफ्नो शरीरमा, आफ्नो बडीमा तपाईँले आफ्नो जनालाई प्रयोग गर्नुहुन्छ। अनि यो एल बेथेलको युके युरोपको भूमिलाई जे मेसेज छ, पवित्र आत्मा परमेश्वर तपाईँ परमेश्वरले त्यो ओपन गर्नका लागि आफ्नो दासलाई प्रयोग गर्नुहोस्। हामी सुन्नेहरू सबैलाई प्रभुजी हाम्रो कानहरूलाई, आँखाहरूलाई, आत्माले मण्डलीलाई के भन्नुहुन्छ आज भन्नुहोस्, त्यो कुरालाई सुन्न सकौँ, मान्न सकौँ, पालन गर्न सकौँ। आफ्नो दासमाथि तपाईँ रहनुहोस्। म प्रार्थना गर्दछु यो समयमा, हे परमेश्वर, र हाम्रा मनहरूलाई, हाम्रा विचारहरूलाई पनि एकत्र गर्दै जानुहोस्। येशूको रगतले हामी हरेकलाई ढाक्नुहोस् प्रभुजी। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरको उपस्थितिलाई, हरेकलाई तपाईँको प्रेजेन्स हामी माग्दछौँ यहाँनिर, तपाईँको महिमाको लागि भएको होस्। नासरत येशू मसीहको नाउँमा आमेन। हुन्छ, यो समय तपाईँले लिनु होला।
आमेन। हुन्छ, thank you, धेरै धन्यवाद। हामीले एउटा खण्डलाई पढिसकेका छौँ, जुन खण्डले प्रेरित पावल उनी यस्ता व्यक्ति थिएनन् पहिला, हामी सबैलाई उहाँको ब्याकग्राउन्ड थाहा छ। अनि उहाँले चाहिँ जो आफ्नो जीवनमा ख्रीष्ट येशूले बोलाउनु भयो अनि उहाँको जीवनमा धेरै कुरालाई सेक्रिफाइस गर्नुपर्ने थियो, अनि मात्रै आज हामी प्रेरित पावल भनिसक्दा हाम्रो हृदयले ट्रक्क कनेक्ट हुन्छ है। आज त्यो वरदान, त्यो हिसाबको कुराहरू चाहिँ हामीले पाउन पाए। हामीलाई भित्र आत्मिक एउटा चाहना छ। तर उनको जीवनमा धेरै कुराहरूलाई मैले हेरिरहेको थिएँ कि उहाँले आफ्नो जीवनलाई ख्रीष्टको खातिर बलिदान गरेका छन्, सारा हृदयदेखि नै बलिदान गरेका छन्। अनि मात्रै अनि पावल आज साँच्चै नै पावल छन्, हाम्रो लागि एउटा नमुना छन्। त्यो भएको कारणले गर्दा वचनले के भनेको छ भन्दाखेरि चाहिँ प्रतिदिन म मर्दछु। यो परमेश्वरले जबरजस्ती गराउनु हुँदो रहेन रहेछ, फ्री will राखिदिनु भएको छ हाम्रो जीवनलाई। परमेश्वरको प्रेम हामीले त्यो सोचेको भन्दा बाहिर छ कि उहाँले कहिले पनि फोर्स गर्नु भएन, तर चोइस तपाईँ र मेरो लागि छ होइन। तपाईँ र मैले जे चोइस गर्छौँ त्यसले हाम्रो जीवनलाई भोलि को हो भनिकन चिनाउने रहेछ। प्रेरित पावलले के भनेका छन् भन्दाखेरि प्रतिदिन चाहिँ म मर्ने गर्छु। हाम्रो स्वभावहरूलाई ख्रीष्टमा जुन कुरा मिलेको छैन त्यो कुराहरूलाई चाहिँ आज हामीले चाहिँ मार्नु जरुरी छ। दिन प्रतिदिन चाहिँ हामीले हरेक दिन चाहिँ ख्रीष्टको अगाडि हामीले आफ्नो संसारको अभिलाषाहरूलाई मार्नु जरुरी छ। दिन प्रतिदिन, एक दिन होइन। मैले अस्ति मारेको थिएँ भनेर हुँदैन, भोलि यहाँ जिउँदो हुने भइराखेको हुँदो रहेछ है। त्यो कारणले गर्दाखेरि प्रतिदिन भन्ने शब्द त्यहाँनिर छ, म मर्दछु। किन संसारको लागि चाहिँ हामी जहिले पनि मरिराख्नु जरुरी छ। संसारको लागि हामी चाहिँ जहिले पनि मर्नु जरुरी छ। तब परमेश्वरले चाहेको इच्छा चाहिँ बिस्तारै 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 तपाईँ र मेरो जीवनमा हाल्दै हाल्दै जानुहुन्छ परमेश्वरले चाहिँ। जब हामीलाई थाहा छ, बाइबलमा धेरै ठाउँ चाहिँ पावलले के भनेको छन् भन्दाखेरि म मेरो शरीरलाई कुनै मूल्यको ठान्दिनँ, ख्रीष्टलाई म भेट्न पाऊँ। के भनेको छन् भन्दाखेरि फिलिपीको पुस्तक हामीलाई थाहा छ 3:9 सबै कुराबाट अलग रहिकन बरु सम्पूर्ण रूपले चाहिँ म के हुन पाऊँ, ख्रीष्टमा देखिन पाऊँ। ख्रीष्टमा देखिनको लागि चाहिँ संसारबाट आउने कुरा, अल्झाउने कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मारेर लानुपर्छ, मार्दै लानुपर्छ। मार्नको लागि चाहिँ चोइस तपाईँ र मेरो हातमा छ। कसरी मार्न सकिन्छ म तपाईँलाई एउटा खण्ड अझै बताउन चाहन्छु, जुन खण्ड रहेको छ। आज मैले भने प्रतिदिन हामी मर्नु जरुरी छ, डेली लाइफ। त्यो चाहिँ किन चाहिँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरले चाहेको चाहिँ अझै एउटा मास्टर लेभलको कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा अझै मागिराख्नु भएको छ। परमेश्वरलाई थाहा छ कि एल बेथेललाई कुन तरिकाले लाँदै हुनुहुन्छ। परमेश्वर आफैले त्यो काम गर्दै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ आज अलिकति हामी तयारी रहनु भएको पर्ने भएको कारणले गर्दाखेरि गलातीको पुस्तक हामी सबैलाई थाहा छ। गलातीको पुस्तक म तपाईँलाई 2:20 पढ्न चाहन्छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। कसरी सकिन्छ हामी हाम्रो जीवनलाई ख्रीष्ट येशूमा दिनको लागि भन्दाखेरि जसले हामीलाई प्रेम गरेर आफ्नो जीवन अर्पण गरिदिनु भएको छ। म तपाईँलाई आज अलिकति ख्रीष्टको अर्पणको बारेमा पनि बताउन चाहन्छु। अनि मात्रै चाहिँ हामीले हाम्रो जीवनमा आउने त्यो सानोतिनो कुरो, अल्झाउने कुराहरू छन्, त्यो कुरालाई हामी सजिलै निकाल्न सक्न सक्छौँ। त्यो चाहिँ के भन्दाखेरि येशू ख्रीष्टको प्रेमको बलिदान चाहिँ हेर्नु जरुरी रहेछ। उहाँले हाम्रो लागि के गर्नुभएको छ भन्दाखेरि चाहिँ तपाईँ र म सम्झ्यौँ, प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो एकछिन कल्पना गर्नुहोस्, एकछिन कस्तो अवस्थामा हुनुहुन्थ्यो। म आफैलाई सोच्दाखेरि चाहिँ म एकदम डरलाग्दो ठाउँमा थिएँ, एकदम डरलाग्दो ठाउँ। मैले नरकको लागि चाहिँ पुरै बाटोहरू खोलिरहेको थिएँ, जहाँ चाहिँ किरा कहिले पनि मर्दैन, जहाँ चाहिँ आगो कहिले पनि निप्दैन, त्यो ठाउँको लागि म अगाडि बढिरहेको थिएँ। त्यो ठाउँको लागि म तयारी थिएँ, त्यो ठाउँको लागि म योग्यको थिएँ। कुन ठाउँको? जहाँ चाहिँ त्यहाँ कहिले पनि मृत्यु मर्दैन, त्यहाँनिर किराहरू कहिले पनि मर्दैन, आगो कहिले निप्दैन। त्यो ठाउँको लागि चाहिँ म दिन प्रतिदिन उक्सिँदै गइरहेको अवस्थाहरू थियो। तर ख्रीष्ट येशूले म त्यो बाटोमा जाँदै गर्दाखेरि म आमाको गर्भमा आउनुभन्दा अगाडि उहाँलाई थाहा थियो, म कतिको परमेश्वरलाई त्याग्छु भन्ने पनि थाहा थियो, अनि कहिले मेरो छोरालाई ल्याउँछु यो पनि थाहा थियो। तपाईँ र मेरो जीवन कमजोरी हुँदै गर्दा पनि प्रभुले हेरिराख्नु भएको थियो। अनि एक समय आयो तपाईँलाई र मलाई उहाँले हस्तक्षेप गर्नुभयो, प्रभुको दासहरू छोराछोरीलाई पठाउनु भयो, ख्रीष्टको सुसमाचार सुनाउनु भयो। त्यहाँदेखि हाम्रो जीवन चाहिँ उहाँले किन्नु भएको छ। पहिलो कोरिन्थीको पुस्तकमा हामीलाई थाहा छ 3 अध्यायको 16मा, दोस्रो कोरिन्थीको पुस्तकमा थाहा छ 6:19मा हामी हेऱ्यौँ भनेदेखि कि तिमीहरू चाहिँ आफ्नै होइन, तिमीहरू परमेश्वरको मन्दिर हो। अनि त्यो हुनको लागि त्यति सजिलो छैन, त्यसलाई किनिएको छ। येशूले हामीलाई पे गर्नुभएको छ, पे गर्नुभएको छ। कसरी गर्नुभयो भन्दा आफ्नो शरीर नै दिनुभएको छ। हाम्रो सारा जीवनमा भएको पापहरूलाई उहाँको रगतले धुनुभएको छ। अनि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो परमेश्वरको पुत्रको विश्वास गरेर म जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। आज येशूले गरेको अर्पणलाई हामी हेरौँ। उहाँले निस्वार्थ तरिकाले, कुनै पनि स्वार्थ नराखिकन, कुनै पनि उहाँले ममा अब अलिकति पनि राख्छु र उनीहरूको लागि चाहिँ म कम गर्छु भन्नु भएन। एउटा प्रेमलाई हामी त्यहाँ देखौँ। जब हामीले यो प्रेमलाई बुझ्यौँ भनेदेखि चाहिँ ख्रीष्टको निम्ति हामी दैनिक संसारबाट आउने कुरामा हामी मर्न सक्छौँ। एकैचोटि त हुँदैन होला। तपाईँलाई हामी संसारमा हामी भएको कारणले गर्दाखेरि एउटा भाइ अनि एउटा बहिनीलाई हामी हेरौँ जवान अवस्थामा जब उनीहरूको प्रेम हुन्छ, यो संसारको कुरा ल, इसाईहरूलाई मैले प्रेम अहिले गर्नु भनेको होइन, तर जब हामी आउँछौँ ख्रीष्टको प्रेमलाई बुझाउनको लागि मैले त्यो भन्न गइरहेको छु। एउटा प्रेमिकालाई एउटा प्रेमीले भनेको कुरा असाध्यै मनपर्छ। एउटा साँचो प्रेम गर्ने छोराले छोरीलाई भनौँ भने तिमीले यो गरेको कुरा मलाई मन परेन मात्रै भनेको के होस् कि उसले चट्टै छोड्नको लागि तयार हुन्छन् उनी चाहिँ, होइन? तिमीले यो लगाएको कुरा मलाई मन परेन, होइन, यस्तो ड्रेस मलाई मन परेन हो, उसले भोलिपल्ट लगेर तुरुन्तै फाल्नको लागि तयार छिन्। किन? त्यहाँ उनीहरूको प्रेम छ, त्यो कारणले गर्दा फाल्न सक्छ। त्यो संसारको कुरा हो। र पनि आफ्नो मन परेको मान्छेले भनेको कुरा चाहिँ उनीहरू सेक्रिफाइस गर्नलाई तयारी छन्, होइन? उनले भनेको कुराहरू एकदम सुन्नको लागि तयारी छन्, छिट्टो गर्न सक्छन्। त्यो प्रेमलाई आज हामी हेरौँ जुन येशूले हामीलाई प्रेम गर्नुभएको छ। जसले मलाई प्रेम गर्छ त्यसले मैले भनेको कुरा मान्छ भनेको छ येशूले, होइन? आज हामी येशू ख्रीष्टको प्रेमको बलिदानलाई हेर्नु जरुरी छ। अनि त्यो बलिदानले मात्रै आज हामी दिन प्रतिदिन हाम्रो जीवनलाई, हाम्रो जीवनमा आएका अभिलाषाहरूलाई, हाम्रो जीवनमा आएका जति पनि प्रभु आँखाको अभिलाषाहरू छ अनि शरीरको अभिलाषाहरू छ, जीवनको सेखीहरू छ, यो ख्रीष्ट येशूलाई मन पर्दैन। अनि ती सबै कुरालाई चाहिँ एक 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 गर्दै दिन प्रतिदिन प्रतिदिन हामीले त्यसलाई मार्दै जानुपर्छ, समर्पण हुँदै जानुपर्छ। यदि ख्रीष्ट येशूलाई मनपर्दो जीवन हामी जिउन चाहने भनेदेखि चाहिँ रोमीको पुस्तकले भन्छ 12:1-2 अनुसार कि तिमीहरूले परमेश्वरको कृपालाई ध्यानमा राख, है, कति ठुलो हाम्रो लागि गर्नुभयो, जीवन दिनको लागि आफ्नो पुत्रलाई पठाउनु भयो। अनि तिमीहरूले चाहिँ होइन आज आत्मिक उपासनाको रूपमा तिमीहरूले आफ्नो शरीरलाई चाहिँ यस संसारको ढाँचाबाट अलग राखेर ख्रीष्ट येशूलाई मनपर्दो जिउँदो बलिको रूपमा तिमीहरूले अर्पण गर। जिउँदो बलिको रूपमा जबसम्म हामी अर्पण गर्न सक्दैनौँ हाम्रो जीवनलाई, हाम्रा जति पनि शरीरले मागेको कुरालाई हामी मार्न सक्दैनौँ, तबसम्म ख्रीष्ट येशूको नजिक जान सक्दैन हामी कोही पनि। उहाँले चाहे जस्तो हाम्रो जीवन हुन सक्दैन, उहाँले खोजे जस्तो हामी जीवन बनाउन सक्दैनौँ।
परमेश्वर आफैले भन्नुहुन्छ, मैले मेरो दाउदलाई भेटाएको छु, मेरो हृदयको मानिसलाई भेटाएको छु, ताकि उसले चाहिँ मेरो इच्छालाई पुरा गर्नेछ। आमेन। अनि त्यो हृदय बोकेर आज हामी हिँड्यौँ भनेदेखि चाहिँ यी संसारका अभिलाषा गराउने, हाम्रो जीवनमा ल्याउने, जीवनको सेखीहरू गर्ने कुराहरू सबै हामी निकाल्न सक्दो रहेछौँ। मैले अघि एउटा उदाहरण भने, एउटा बहिनीलाई अति नै भाइलाई मन परेको कारणले गर्दा भाइले भनेको कुराहरू तुरुन्तै उसले बहुमूल्य चिजहरू नि उसको भए तापनि, तिमीले यो लगाएको चाहिँ कुर्ता चाहिँ जुन कलरको छ नि त्यो मलाई मन पर्दैन मात्रै भनिदियोस् कि त्यो भाइले भोलि लगेर उसले ट्रासमा हाल्नका लागि तयारी छन्, लगाउँदैनन्। किन? भाइको प्रेमले उसलाई जितेको छ। तर यसैले आज हामीले चाहिँ ख्रीष्ट येशूको प्रेमलाई चिन्नु जरुरी छ। जब ख्रीष्ट येशूको प्रेमलाई हामी जब चिन्छौँ, हामीले बुझ्छौँ, हामीलाई संसारको कुनै कुराले हामीलाई रोक्दैन। पावलले के भनेका छन् भने यी संसारका सबै कुराहरू त मेरो लागि केही पनि होइन, सबै ती थोत्रे कुराहरू हुन्, तर सबै कुराबाट अलग रहेर त्यहाँ के भन्छन् भने फिलिप्पीको पुस्तकमा म तपाईँहरूको लागि पढ्न चाहन्छु, 3:9 म पढ्न चाहन्छु। त्यहाँ के भनेको छ भने, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। के भन्छन्? सम्पूर्ण रूपमा, अरू कुरा होइन है, सम्पूर्ण रूपमा म ख्रीष्टतर्फ भेटाइन सकौँ। त्यो भेटाउनको लागि के चाहियो त, के हुनु पर्यो भन्दाखेरि चाहिँ हामीले उहाँको प्रेमलाई जान्नु पर्यो, ख्रीष्ट येशूको बलिदानी प्रेमलाई हामीले जान्नु पर्यो। अनि मात्रै हामी सम्पूर्ण रूपले हामी उहाँमा भेटाइन सक्छौँ। यदि हामीले ख्रीष्ट येशूको प्रेमलाई चाहिँ बुझेन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी अलग हुन्छौँ। संसारको प्रेमले हामीलाई तान्छ, संसारको कुराहरूले तान्छ, संसारको कुराहरूले तान्छ। यही कारणले गर्दा परमेश्वरले आज हामी जतिजना यहाँ छौँ, मेरो लागि हो यो, मैले दिन प्रतिदिन मेरो शरीरलाई मार्दै जानुपर्छ, दिन प्रतिदिन ख्रीष्ट येशूलाई मैले धारण गर्दै जानुपर्छ, अनि दिन प्रतिदिन चाहिँ म ख्रीष्टमा भेटाइएको हुनुपर्छ। ख्रीष्ट येशूमा आज सम्पूर्ण कुराहरूलाई त्याग्नको लागि चाहिँ एउटै कुराले हामीलाई सहायता गर्छ, येशूको चोखो प्रेमलाई जब हामी बुझ्छौँ। प्रभु येशूले के भन्नुभयो भने, जब जब कोरिन्थीको पुस्तक हामीलाई 11 अध्यायमा पाउँछौँ, त्यहाँनिर के भन्नु भने, जहिले जहिले तिमीहरूले मलाई यो विधि विधान गर्छौ, तिमीहरूले मलाई सम्झ। प्रभोज गर्दै गर्दाखेरि त्यो साँचो विधि विधान बुझ्ने चाहिँ प्रेरितको समयमा थियो। घर घरमा रोटी बाँड्ने गरेको थिए, घर घरमा उनीहरूले के गर्थे, ख्रीष्टलाई सम्झन्थे। अहिलेको जस्तो हामी कतिले एक महिनामा खान्छौँ, त्यो बेलामा त्यस्तो थिएन। साँचो परमेश्वरको प्रेमलाई थाहा गरेको थिए प्रेरितहरूले। अनि यसको मतलब चाहिँ जहिले पनि उनीहरूले भन्थे, ख्रीष्ट येशू मेरो लागि बलिदान हुनुभएको, मेरो लागि ममा भएको सबै पापको लागि उहाँले चाहिँ आफ्नो रगत बगाउनु भएको हो भनिकन उनीहरू सम्झेर जहिले खाने गर्थे। आज हामी धेरै ब्याक भएको कुराहरू छ, तर धन्यवाद परमेश्वरलाई, अब हामी ख्रीष्टको ढाँचामा, ख्रीष्टको पाइलामा हिँड्नको लागि कोसिस गरिरहेका छौँ। अनि जति पनि आज संसारको अभिलाषाहरू छन्, संसारको कुराहरू छन्, जब हामी उहाँको उपस्थितिलाई, सन्दुकलाई हामी बोकेर हिँड्छौँ भनेदेखि चाहिँ अटोमेटिकली त्यो दागोनको स्पिरिटहरू चाहिँ ढल्ने लिएर जान्छ। पहिलो सामुएललाई हामी थाहा छ 5 अध्यायमा जब परिस्थितिले के गरिरहेका थिए, सन्दुकलाई जब खोसेर लगे, उनीहरूले के गरेका छन्, दागोनलाई दागोनको अगाडि राखेका छन्। अनि केही गर्नु पर्दो रहेन रहेछ। जब प्रेजेन्स परमेश्वरको उपस्थितिमा हामी हिँड्छौँ भने दागोन जस्तो स्पिरिट आफै आफै ढलेर जान्छ। तर हामीले चाहिँ त्यो ख्रीष्टको अभिषेक अथवा ख्रीष्टमा भएका गुणहरूलाई हामी बोक्छौँ भनेदेखि त्यो प्रेम हो, अटोमेटिक त्यो संसारको कुरालाई अलग भइहाल्छ, त्यो मरेर जान थाल्छ। तर केले गर्छ भन्दा ख्रीष्ट येशूको प्रेममा त्यो शक्ति छ। उहाँको प्रेमलाई हामी जब बोकेर हिँड्छौँ, संसारको कुरालाई हटाइहाल्छौँ। जुन अघि मैले भाइ र बहिनीको कुरा गर्दै थिएँ, जब बहिनीलाई भाइको प्रेमले जितेको छ नि, बहिनीलाई त्यो महँगो एउटा कुर्ता हुनसक्छ, मलाई यो कालो कलर मन परेन भन्ने बित्तिकै उसले फाल्नको लागि तयार छ। अनि येशूले पनि हामीलाई फाल्नको लागि एक दुईवटा कुरा भन्नुभएको छ। त्यो कुरा हामी फाल्यौँ भनेदेखि पूर्ण रूपले हामी उहाँमा देखिन थाल्छौँ, पूर्ण रूपमा हामी उहाँमा भेटाइएको उहाँले देख्न थाल्नुहुनेछ। अनि आज म तपाईँलाई अझै उत्साह गर्न चाहन्छु कि आज सबैभन्दा पहिलो चाहिँ हाम्रो जीवन प्रभुलाई अर्पण गरिएको हुनुपर्छ। हामी कतिचोटि भनिन्छौँ होइन, मैले मेरो सारा जीवन दिएको छु, धेरै राम्रो, तर त्यो चाहिँ प्रतिदिन दिएको हुनुपर्दो रहेछ। किनभने प्रतिदिन चाहिँ ख्रीष्टले हामीलाई चाहनुहुन्छ। आज मैले दिएँ, भोलि म दिन्न होइन, तर उहाँले सधैँ तपाईँ र म चाहिँ उहाँको नजिक आएको उहाँ चाहनुहुन्छ। हामीलाई थाहा छ मरियमको बारेमा, लुकाको पुस्तक 10:38-39 मार्था अनि मरियम, मरियमले आफ्नो जीवन सम्पूर्ण कुरा उसले दिएकी छिन्, सेक्रिफाइस गरेकी छिन्, ख्रीष्टको पाउलाई उसले रोजेकी छिन्। आज हाम्रो रोजाइ चाहिँ ख्रीष्टको फेदीमा अथवा ख्रीष्टको पाउदनमा आउनको लागि परमेश्वरले अहिले पनि खोजिराख्नु भएको छ। हामीले के गर्छौँ भन्दाखेरि चाहिँ उहाँलाई पाउनु अथवा उहाँमा नजिक हुनु पाउनु भन्दा अरू ठुलो केही पनि छैन जीवनमा। येशूको नजिकमा रहनु, येशूको नजिकमा रहनको लागि चाहिँ हाम्रो सम्पूर्ण शरीरमा आउने अभिलाषाहरू छन्, ती सबै दिन प्रतिदिन हामीले मार्दै जानुपर्छ, दिन प्रतिदिन मार्दै जानुपर्छ। अनि ख्रीष्ट येशूले जस्तै पिताले जे को लागि पठाउनु भएको छ, यूहन्नाको पुस्तक 17:4 लेखिएको छ, तपाईँले मलाई पठाउनु भयो र तपाईँले अराएको कुराहरू मैले सम्पूर्ण कुराहरू चाहिँ मैले यस पृथ्वीमा पुरा गरिसकेँ र तपाईँलाई महिमा दिएको छु पिता भनिकन ख्रीष्ट येशूले भन्नुभयो। आज हामीले चाहिँ हामीलाई दिएको कुराहरूलाई पुरा गर्नको लागि यो संसारबाट आउने अभिलाषाहरू छन् होइन, विशेष गरिकन यो शरीरको अभिलाषा छ, आँखाको अभिलाषाहरू छ, अनि जीवनको सेकी छ, त्यो कुरालाई चाहिँ हामीले मार्दै मार्दै जानुपर्छ। कतिजनाले मारिसक्नु भएको छ, मैले नसकेको कारणले मैले यो वचन बोलेको, अनि आजदेखि मैले कोसिस गर्दैछु अझै पनि मारिएको हुनुपर्छ। यदि हामी ख्रीष्टमा भेटाइन चाहन्छौँ आफैलाई भनेदेखि चाहिँ यी कुराहरूले चाहिँ पहिले यूहन्नाको पुस्तकबाट मैले भने कि 2:15, 16, 17 लेखिएको छ, यी कुराबाट हामी चाहिँ अलग हुँदै जानुपर्छ, यी कुराबाट हामी चाहिँ पर हुँदै जानुपर्छ, अनि सबै कुरालाई त्याग्दै त्याग्दै उहाँको नजिकतामा जान सक्छौँ हामी चाहिँ। अनि उहाँले चाहेको चाहिँ आज दिन प्रतिदिन हामी ख्रीष्टमा भेटाइएको हो। हामी मर्नु जरुरी छ। दिन प्रतिदिन हाम्रो जीवनमा आएको सबै खराब कुरालाई मार्दै जानुपर्छ, तब हामी उहाँलाई अझै नजिकबाट देख्न सक्छौँ। उहाँको प्रेमलाई हामी हेऱ्यौँ भनेदेखि हामी अझै नजिक उहाँकोमा जान सक्छौँ। उहाँको बलिदानलाई प्रियहरू, उहाँको बलिदानमाथि हामीले जब जब हामी हेर्छौँ नि, उहाँलाई क्रुसमा चढाएको छ, त्यो बेलामा मानिसहरूले धेरै कुराहरू काट्न थाले उहाँको बारे, अरूलाई धेरैलाई बचायो, अब ऊ आफै झरेर हामीलाई देखाओस् अनि विश्वास गर्छौँ। थप्पड लगाएको छ, थुकेको छ, कुनै कुरामा रिप्लाई छैन। त्यो मराइ भनेको त्यो हो। तपाईँलाई र मलाई धेरै व्यक्तिहरूले थुक्ने छन्, थुक्छन्, गाली गर्नेवाला छन्, तर हामी हाम्रो स्वभावलाई मारिराखेको हुनुपर्छ। तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा दिन प्रतिदिन हामी मर्नु जरुरी छ यो स्वभावलाई, तब हामी धेरैभन्दा धेरै ख्रीष्टको नजिकमा पुग्न सक्छौँ। अनि उद्देश्य भनेको चाहिँ संसारको सबै कुरालाई हात पारेर ख्रीष्टदेखि बाहिर हुनुभन्दा चाहिँ बरु संसारको सबै कुरालाई छोडेर ख्रीष्टसँग हुन पाउनु चाहिँ अति असल कुरा हो। हामीलाई थाहा छ लेबीहरूलाई मात्रै परमेश्वरले किन पुजारी गृहमा ल्याउनु भन्दा लेबीहरूले सेक्रिफाइस गरे, संसारको झुन्डामा उनीहरू उभिएनन्। प्रस्थान 32 हामीलाई थाहा छ है, 26 त्यहाँ उनीहरूले परमेश्वरतिर उभिन चाहे, संसारकोतिर होइन। अनि आज तपाईँलाई र मलाई परमेश्वरले बोलाउनु भएको चाहिँ उहाँतर्फ हो। सबै कुरा त्यागेर मेरो पछि लाग। यदि ममा पछि लाग्न सकेन भनेदेखि तिमीहरू मेरो योग्यको हुँदैनौ। पछि लाग्नु भनेको के हो? यही हो सेक्रिफाइस। क्रुस उठाऊ भनेको छ नि त, आफ्नो क्रुस उठाएर मेरो पछि लाग भनेको दिन प्रतिदिन क्रुसले चाहिँ हामीलाई ख्रीष्टको मृत्युतिर हामीलाई देखाउँछ। भनेको उहाँले म जस्तो पापीलाई पनि जीवन दिनुभएको छ।
अनि त्यो उहाँको मृत्युद्वारा मात्रै हाम्रोमा जीवन आएको छ। अनि त्यो जीवनतिर हामी चाहिँ लम्किनुपर्छ, बढिराख्नु पर्दछ। अनि पावलले त्यतिकै भनेका छैनन्, मर्नु चाहिँ मेरो लागि लाभ हो शरीरमा, अनि जिउनु ख्रीष्ट येशूमा चाहिँ एकदम। जब हामी मर्छौँ शरीरमा अनि मात्रै जिउन थाल्दो रहेछौँ। संसारको जियाइले चाहिँ फेरि ख्रीष्ट येशूबाट हामी टाढा हुन्छौँ, तर संसारको लागि जब हामी मर्छौँ ख्रीष्ट येशूमा बढी हामी जिरहेका हुन्छौँ। आज परमेश्वरले हामीलाई उहाँले हाम्रो जीवनबाट चाहेको कुरा चाहिँ संसारको सबै कुरालाई त्यागेर उहाँको पछि नै लाग्नु। किनभने येशूले के भन्नुभएको छ भने, यदि कसैले मलाई पछ्याउँछ त्यो व्यक्ति मात्रै मेरो चेला हुन सक्छ, तर मलाई भन्दा बढी आमा बाबा आफ्नो नानी छोराछोरीहरूलाई दिन्छ भने त्यो मेरो योग्यको हुँदैन, चेला हुँदैन भनेको छ। अब बिस्तारै परमेश्वरले हामीलाई चेलापनमा लाँदै हुनुहुन्छ। बिस्तारै परमेश्वरले हामीलाई उहाँको चेला हुनको लागि बोलाउनु भएको छ। एक समय हामी विश्वासी भयौँ, हामीले पश्चाताप गऱ्यौँ, पानीको बप्तिस्मा लियौँ, आगोको बप्तिस्मा लिइसके पछाडि अनि मात्र चेलापनमा हामी जान सक्छौँ। यी कुराहरू हुनको लागि कति हामीलाई डिस्ट्र्याक्ट भइरहेको छ। अनि आज पनि परमेश्वरले भन्दै हुनुहुन्छ, शरीरको सबै अभिलाषाबाट तिमीहरू चाहिँ मरेको हुनुपर्छ, संसारबाट आउने कुराहरूबाट तिमीहरू चाहिँ अलग रहनुपर्छ। अनि परमेश्वरले चाहेको चाहिँ आज तपाईँ र म चाहिँ सधैँ ख्रीष्ट येशूतर्फ उभिएको, उहाँप्रति देखिएको परमेश्वरले तपाईँलाई र मलाई जहिले पनि देखिराख्नु, खोजिराख्नु भइरहेको छ। अनि जुन कुरा चाहिँ आज परमेश्वरले तपाईँलाई र मलाई भनिराख्नु भएको छ कि हाम्रो शरीरको कुराहरूलाई चाहिँ हामीले मार्नुपर्छ दिन प्रतिदिन। अब यो शरीर चाहिँ मेरो कलवरी क्रुसमा टाँगिसक्यो, टाँगेकै हुनुपर्छ, अनि मात्रै हामी हाम्रो स्वभावहरूलाई बिस्तारै बिस्तारै ख्रीष्टमा देख्न सक्छौँ। म एक समय अस्ति बिहानखेर प्रार्थनामा बसिरहेको थिएँ, अनि उहाँको त्यो कलवरी क्रुसबाट बगेको रगतलाई मैले मेरो आत्मादेखि सेन्स गरेँ। त्यो अरू कुनैको लागि थिएन, त्यो मेरो लागि थियो। अनि मैले भने अघि पनि कि म चाहिँ नरकतिर तयारी भइरहेको व्यक्ति, उहाँको रगतले धोयो मलाई। अनि मलाई अघि बिहान पनि म बिहान उठेर प्रार्थना गरिरहेको थिएँ, यो शरीर तिम्रै मन्दिर हो। अनि म परमेश्वरलाई यो शरीर अझै तपाईँको मन्दिर हो भनेर मैले बन्धक दिइरहेको थिएँ, किनभने मैले अहिले वचन बोल्नु परेको छ। म यो शरीर तपाईँको मन्दिर बनाएर म बोल्न चाहन्छु भन्दै थिएँ। कति कुराहरू अझै मार्नु छ प्रभु, मारिदिनुहोस्, मैले दिँदै थिएँ। प्रभुले किन्नु भएको छ। म तपाईँलाई अझै उत्साह गर्न चाहन्छु कि प्रभुले तपाईँलाई र मलाई यति धेरै प्रेम गर्नुभएको छ। उहाँको प्रेमले हामीलाई बाध्य गराउँछ कि अझै हामी उहाँको नजिकतिर जान सकौँ, अझै उहाँको पवित्रतामा उभिन सकौँ। प्रभु कति भलो हुनुहुन्छ। प्रभुले हामीलाई सधैँ उहाँको धार्मिकताले हामीलाई समातिराख्नु भएको छ। अनि के भन्छ भने, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र तिमीहरूका परमेश्वरको आत्मा, पवित्र आत्मा तिमीहरूको मन्दिरमा बास गर्नुहुन्छ, आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यो शरीर हाम्रो होइन, यो शरीर ख्रीष्टको हो। अनि ख्रीष्टको भएको कारणले गर्दा आज हामी अब उहाँको हुनुपर्छ। कसरी भयो त भन्दाखेरि पहिलो कोरिन्थी 6:19 पढ्नेछौँ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुभएको छ, बास गर्नुहुन्छ भन्ने तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। अब हामी आफ्नो होइनौ, हामी ख्रीष्टको हौँ, ख्रीष्टले किनेको छ। अब अझै 20 भन्छ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। कसरी महिमा गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवन परमेश्वरले किनेको हो। अब मैले चाहिँ मेरो शरीरलाई दिन प्रतिदिन संसारको खातिर चाहिँ मैले मरेको हुनुपर्छ। संसारको खातिर चाहिँ जुन कुरा चाहिँ मेरो शरीरलाई असर गर्छ त्यो कुरालाई मैले दिन प्रतिदिन मार्नुपर्छ। त्यो मार्ने अधिकार चाहिँ परमेश्वरले तपाईँलाई र मलाई दिएको छ, उहाँले गर्नुहुन्न।
अब हामी उहाँको भइसकेको छौँ। आउन दिने र नदिने चाहिँ तपाईँ र मेरो हातमा छ। अनि कुनै पनि कुरा परमेश्वरलाई मन नपर्ने छ भने चोइस तपाईँ र मेरो हो, कुन कुरालाई चाहिँ मैले निकाल्नुपर्छ। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु कि अब यो शरीरबाट उहाँको महिमा गरिएको हुनुपर्छ। कतिखेर गर्न सकिन्छ त भन्दा पुरानो कुराहरूलाई, पुरानो मसकलाई हामी निकालिसके पछाडि नयाँ मसकमा नयाँ मतहरूले भरिनुपर्छ। अनि त्यहाँबाट आनन्द आउन थाल्छ मेरो प्रियहरू। त्यहाँबाट चाहिँ परमेश्वरको साँच्चै नै महिमा हुन थाल्छ। त्यहाँबाट चाहिँ परमेश्वरको साँच्चै नै महिमा हुन थाल्छ कि हाम्रो शरीरबाट पुरानो कुराहरू हामी निकालिदिन्छौँ, पुरानो स्वभावलाई हामी मार्छौँ। कलवरी क्रुसमा हामीले त्यो कुराहरू दिएको हुनुपर्छ। अनि चाहिँ हाम्रो यो शरीरबाट महिमा गरिएको हुनुपर्छ। त्यो महिमा कसरी हुन सक्छ त भन्दाखेरि चाहिँ अब म रोमीको पुस्तक पढ्न चाहन्छु। अब चाहिँ अलिकति रोमी 12:1 र 2। साह्रै यो कुराले मेरो जीवनलाई चेन्ज गरिदियो। मेरो जीवनमा मात्रै होइन, तर इमानुएल मण्डलीको अहिले प्रत्येकको जीवनमा इम्प्याक्ट भएर जाँदैछ कि सबैको जीवनमा चाहिँ भयहरू उत्पन्न हुन थाल्यो। हिजो मात्रै हाम्रो एउटा कफी विथ डिसाइपलसिपलाई हामीले त्यहाँनिर कुरा गर्दै थियौँ। एकजना दिदी बोल्दै नसक्ने दिदी होइन, डराउने, अरूको लागि प्रार्थना गर्न नसक्ने भइसकेको अवस्था। तर जब मैले 3 दिनको फास्टिङमा जब जब प्रार्थना गरेँ, परमेश्वरलाई खोज्दाखेरि चाहिँ सारा हृदयले, सारा प्राण, सारा समाज र शक्तिले खोज्नुपर्छ भनेर जुन वचन आयो मर्कुसको पुस्तक होइन 12:30, अनि त्यसपछि परमेश्वरले मलाई रोमीको पुस्तकबाट दिनुभयो। अनि त्यहाँबाट मैले जब जब सिकाएँ, अनि उहाँहरू चाहिँ अहिले यति धेरै परमेश्वरको वचन सुन्न थाल्नुहुन्छ, फेसबुकहरू हेर्न छोड्नुभयो। जुन कुरा ममा इम्पार्ट भएको थियो त्यही कुराहरू चाहिँ अब मण्डलीमा भरिरहेको छ। अनि त्यो कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यति सजिलै छैन प्रियहरू, हामीले सेक्रिफाइस गर्नु जरुरी छ। हाम्रो जीवनलाई चाहिँ प्रभु येशूकोमा हामी लगिकन दिनुपर्छ। अनि उहाँको इच्छाले जब भर्छ, तपाईँ एउटाको जीवनमा चेन्ज हुँदै गर्दाखेरि सिङ्गो अरूसँग बगेर जान्छ। यसैले तपाईँ र म आज चेन्ज हुनुपर्छ। म युकेका अरू धेरै मानिसहरूलाई छुनको लागि प्रेरित जोलज्यू अगाडि आउनुभन्दा अगाडि यो कुरा हुनु जरुरी छ कि त्यहाँनिर चाहिँ परमेश्वरको ठुलो एउटा काम हुन गइरहेको छ। अनि आज त्यहाँनिर चाहिँ एउटा फिल्ड तयार गर्दै हुनुहुन्छ परमेश्वरले। त्यो हो हाम्रो शरीरको कुरालाई मारेर दिन प्रतिदिन प्रभु येशूको अगाडि हामी जानु जरुरी छ। अनि त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन थाल्छ। यहाँ के भन्छ भने, यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। जिउँदो भनेको छ, जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। अब हामीले हाम्रो अभिलाषामा धेरैचोटि मलाई चाहिने, मेरो परिवारलाई चाहिने, हामीलाई चाहिने कुरा गऱ्यौँ। त्यो एक समय थियो, ठिक छ। हामी पहिला विश्वासी थियौँ नि त। विश्वासीले माग्ने कुरा नै यही हो नि त, मलाई, मेरो लागि, हाम्रो लागि भनेर मात्रै मागिरहेको हुन्थ्यौँ। तर परमेश्वर तपाईँको लागि चाहिँ के हो मेरो जीवनले चाहेको कहिले सोधेन। अनि त्यो सोध्ने समय पनि आउँदो रहेछ। अब हामी त्यो सोध्ने भएका छौँ। पहिला हामी दुध पिउने गर्थ्यौँ होइन, दुध पिउने गर्थ्यौँ, अनि दुधबाट बिस्तारै खोले, अनि बिस्तारै हामीले खाना खाने भएका छौँ। खाना पनि अहिले त पिरो हालेको होस् कि हड्डी सरीको होस् कि छानेर छुट्याएर मजाले खाने बानी भइसकेको छ। अनि त्यो व्यक्तिले चाहिँ कसरी प्रार्थना गर्छ भनेदेखि चाहिँ तपाईँको सिद्ध इच्छा चाहिँ के छ मेरो जीवनमा प्रभु, त्यो भनिकन हाम्रो अरू सबै कुराहरूलाई चाहिँ मारेर उहाँको सिद्ध इच्छालाई खोज्नको लागि परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि म हेब्रोन त्यतिकै हेब्रोन होइन, म धन्यवाद दिन्छु। सेक्रिफाइस छ। कसको सेक्रिफाइस छ थाहा छ? तपाईँले बाइबल खोलिराख्नुहोस् अनि त्यहाँबाट तपाईँले हेर्नुहोस् त्यहाँनिर के भनेको छ भने, अनि यो वचनले पनि मेरो जीवनमा टर्निङ पोइन्ट ल्याएको छ। प्रभुलाई धन्यवाद दिन चाहन्छु। यूहन्ना 17 अध्यायबाट, यूहन्ना 17 अध्यायमा के भनेको छ भने, मैले अघि पनि भने तर फेरि बाइबल खोलेर म भन्न चाहन्छु, 17:4, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। तपाईँहरूको अगुवाहरूले के डिसिसन गर्नुभएको छ हेब्रोनको भन्दाखेरि, मेरो जीवन सत्यताको निम्ति बलि हुनु चाह्यो भने पनि म दिन तयार छु। त्यो सेक्रिफाइस हो प्रियहरू। आज त्यो प्याटर्नलाई हामीले क्याच गर्नुपर्छ, पक्रिनुपर्छ हामीले। तब मात्रै परमेश्वरले हाम्रो जीवनबाट काम गर्न थाल्नुहुन्छ। तब मात्रै हेब्रोन आँखा हो, तब मात्रै हेब्रोन चोरेर चोर जस्तो व्यक्तिलाई फर्काएर ल्याउन सक्छ। फिलोमनलाई त्यत्तिकै पत्र लेखेको छैन ओनेसिमसको बारेमा। हेब्रोनलाई त्यो हुनको लागि पनि बोलाएको। अनि सँगसँगै अहिले के हुँदैछ, कुद्दैछ युकेमा एल बेथेल, परमेश्वरको घरका पनि परमेश्वर त्यत्तिकै भएको छैन, चेन्ज भएर अब बेथेल मात्रै होइन, अब बेथेलमा पनि परमेश्वरको घरमा पनि परमेश्वर हुनुपर्छ। अनि यो मन्दिर चाहिँ परमेश्वरको हुनुपर्छ, अब यो संसारको होइन। जिउँदो बलिको रूपमा तपाईँले र मैले अर्पण गरेको हुनुपर्छ। म एलगेबलमा हुनेहरूलाई, एलबेथेलमा हुनेहरूलाई, एलिममा हुनेहरूलाई, इमानुएल जति पनि यहाँनिर हेब्रोनलाई म उत्साह गर्न चाहन्छु। म साह्रै उत्साहित छु अहिले चाहिँ। म प्रभुलाई धन्यवाद दिन्छु, सधैँ मेरो हृदयले उहाँलाई खोजिरहेको छ। किन? मैले सेक्रिफाइस गर्दैछु। किन? ख्रीष्टको इच्छालाई पुरा गर्नको लागि हो। यो संसारमा मैले मेरो इच्छालाई पुरा गरिसकेँ, अब उहाँको इच्छा पुरा हुनुपर्छ। म अब कति बाँच्छु होला? अब म कति दिन दौडिन सक्छु होला? तपाईँ कति दिन दौडिन सक्नुहुन्छ होला? अबको समय प्रभुलाई दिनुपर्छ। हामीले चाहिँ दिन प्रतिदिन उहाँको इच्छालाई खोज्नुपर्छ हामीले। म जति अहिले जवानहरू आइराख्नु भएको छ, you are the great. तपाईँ जतिको धन्य, तपाईँ जतिको महान कोही पनि छैन। तपाईँले जवानी अवस्थामा जीवन दिन पाउनुभयो। मलाई कतिचोटि धोका लाग्छ, मैले त्यो जवानी परमेश्वरलाई दिन पाइनँ, म चुकेँ, म गिरेँ। तर मैले अहिले निर्णय गरेको छु, अबको जीवन तपाईँको हो, यो सारा हृदय तपाईँको। अहिले मैले वचन बोलिसके पछाडि म क्वार टिमलाई यो भन्न चाहन्छु, यो गीत गाइदिनुहोस्, यो शरीर तिम्रो मन्दिर हो भनिकन। आज हामी डेडिकेट गर्दैछौँ, आज हामी हाम्रो जीवन अब ख्रीष्टलाई समर्पण गर्दैछौँ। तयारी हुनुहोस्, तयारी हुनुहोस्। या हालेलुया, रिबा सखालाबा इन्दोनोमा सखायाला मामा। परमेश्वरले हामीलाई जोय ल्याउँदै हुनुहुन्छ, किनभने परमेश्वरलाई यो कुरा गरेको मन पर्दैछ। मेरो छोराछोरीले अब सारा जीवनहरू दिनको लागि तयारी छ। यस, उनीहरूको जीवनमा म काम गर्छु भन्दै हुनुहुन्छ परमेश्वरले। म जवानहरूलाई, छोराछोरीहरूलाई उत्साह गर्छु, you are the great. तपाईँलाई र मलाई परमेश्वरले प्रेम गर्दै हुनुहुन्छ। अनि तपाईँहरू धन्यको हो, तपाईँको आमा बाबाहरू धन्यको हो। तपाईँहरू धेरै मैले बिजनेस गरेँ, कतिलाई छल्नु पर्यो, तर अबको यो जीवन छल्दैन। अबको यो जीवनले चोखो कुरा प्रभुलाई दिनेछ। प्रभुले मेरो सबै पुरानो कुराको लागि क्लिन गर्नुभएको छ, धोइदिनु भएको छ। अब हेर्दै गर्दा मलाई उहाँले पवित्र देख्नुहुन्छ। अनि म सधैँ मेरो प्रभुलाई म भन्छु, हो जिजस, तपाईँको रगतले मलाई धोइदिइराख्नुहोस्। मेरो आत्मा, प्राण, शरीर तपाईँको हो। यो मन्दिर चाहिँ तपाईँको हो। यो शरीर it's belongs to you. तपाईँले चलाउनु भएको छ। तपाईँले धोएर कसरी? उहाँको रगतले। प्रकाशको पुस्तक 7:14 लेखिएको छ, धन्य जसले आफ्नो वस्त्रलाई सेतो बनाइराख्छ। अनि 12:11 भन्छ, जिउँदो परमेश्वरको वचनको गवाही र थुमाको रगत लगाइराख्छ, त्यसले विजय हुन्छ सङ्कष्टबाट छिर्नु पर्दा पनि। अनि जो चाहिँ त्यो सहरबाट त्यो वृक्षको हक पाऊँ भनेर छिर्नको लागि आफ्नो वस्त्र धोइराख्छ, त्यो व्यक्ति धन्यको बन्नुभयो।
प्रकाश 22:14 अनि म त्यो कुरालाई धोइरहेको छु। अनि पहिलो थेसलोनिकी 5:23, मेरो आत्मा प्राण शरीरलाई सधैँ निष्कलङ्क राखिराख्नुहोस् है, म त सक्दिनँ, तर उहाँले सधैँ राख्नुहुन्छ। यो हृदय अब अरू खोज्दैन, एकछिन समय पायो भने प्रार्थना गर्छ। यो हृदयले एकछिन त्यत्तिकै बस्दैन, समय पाए कि प्रार्थना गरिहाल्छ। प्रभुले खोजेको यही नै हो। यति आनन्दको जीवन छ प्रियहरू, यति आनन्दको जीवन। यो आनन्द आज धेरै मानिसहरूलाई थाहा छैन, तर आज त्यो कुरा यहाँ जतिजना हुनुहुन्छ तपाईँहरूको जीवनमा इम्पार्ट हुँदैछ त्यो आनन्द। आनन्द कतिखेर हुन्छ भन्दा नि, जब येशूलाई मन पर्दो यो जीवन हुन थाल्छ नि, त्यो आनन्द आफै आउन थाल्छ। आफै नआइज भन्दा पनि आइहाल्छ। त्यो आनन्दले गत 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 हुन थाल्छ। त्यो आनन्द म देख्दैछु तपाईँहरूको जीवनमा, मेरो जीवनमा जे छ त्यो कुरा म तपाईँलाई देख्दैछु, त्यो आनन्दले भरिएको छ। किन हामीले आज निर्णय गर्दैछौँ, यो शरीर मेरो होइन, अब तपाईँले किनिएको हो, अनि यो शरीरमा तपाईँको महिमा हुनुपर्छ। ओके, मैले के पढेँ यहाँनिर 4 पढेँ, फेरि दोहोऱ्याउन चाहन्छु। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। मेरो दिन प्रतिदिन यही प्रार्थना छ, प्रभु तपाईँले दिएको काम के के छ, किनभने म तपाईँको घर आउनु छ। काम पुरा नगरिकन चाहिँ मेलाबाट निस्क्यो भनेदेखि घरमा नइन्ट्री रहेछ। अहिले हामी काममा जबमा छौँ संसारमा, उहाँले दिएको जिम्मेवारी छ। कतिजना अगुवाहरूले यसो भनेको मैले सुनेको छु, खुट्टो उचालिसके अब म छोडिदिन्छु अरे। उनीहरूले आदि पनि काम गरिसकेको छैन, परमेश्वरले लानुहुन्न उहाँहरूलाई, अझै गर भनिराख्नु भएको छ। अनि आफ्नो प्लेटफर्म बनाइसक्यो, अनि ल गराए तिमीहरू, होइन उसको काम सकेको छैन, प्रभुले लानुहुन्न। प्रभु यीशुले के भन्नुभयो? पुरा गरेर मैले यस पृथ्वीमा तपाईँलाई महिमित पारेको छु। अनि मैले भन्दैछु मेरो प्रभुलाई दिनैपछि, प्रभु के के काम छ मैले गर्नुपर्ने। अनि म अस्ति एक्लै म जोलज्यूसँग कुरा गर्दै थिएँ, म आज एक्लै गाडीमा चढ्नु मन लाग्यो। पास्टरजीलाई भनेको उहाँ अलिकति बिजी हुनुभयो। अनि मैले भने म त एक्लै भए पनि, किनभने यही पृथ्वीमा तपाईँको काम पुरा गरेर मैले खुसी पार्नुपर्ने भएको कारणले दुईटा बिरामीलाई भेट्न गएँ मैले। अनि त्यो भेट्न जाँदाखेरि म कसरी गएँ भने नि, मेरो हृदयमा पुरै आनन्दले भरेर गएँ, शरीरमा मुस्कान भरेर गएँ, ख्रीष्टको प्रेमलाई लिएर गएँ। अनि मैले छोएँ उनीहरूलाई, भनी पनि त्यो आनन्द सरोस् भनिकन। बिराम केही पनि होइन हौ, बिराम प्रभुले निको पार्नुहुन्छ, राफा हुनुहुन्छ उहाँ चाहिँ। बिरामलाई निको पार्ने, रिकभर गर्नु हुँदो रहेछ उहाँले, भित्र बिरामहरू भएकोलाई चाहिँ रिप्लेस गर्नु हुँदो रहेछ। के ठुलो कुरो हो नि, केही ठुलो कुरो होइन। प्रभुलाई सबै कुरा सजिलो रहेछ। तर यो व्यक्ति चाहिँ कस्तो व्यक्ति जाँदैछ त्यसले फरक पारिदिन्छ, त्यो कुराले फरक पार्छ। ख्रीष्टलाई बोकेर हिँड्ने व्यक्तिहरूले धेर गर्नु पर्दो रहेन रहेछ। गएर येशूलाई अगाडि राखेर येशूको नाउँ मात्रै भन्दाखेरि निको त उहाँले पो पार्नु हुँदो रहेछ। कतिचोटि हामी बल लगाएर जबरजस्ती गरेर बाइबलले ढुट्टो बाइबल ढुट्टो हुने बारे कुटो चङ्गाइ हुँदैन। चङ्गाइ हुन्छ भनेदेखि पहिलो चङ्गाइ तपाईँ र म भित्र चङ्गाइ हुनुपर्छ। अनि प्रभुले त निको बनाइहाल्नुहुन्छ। अनि मैले गएर प्रार्थना गरिदिएँ, आनन्द लाग्यो। प्रभु एउटा तपाईँको एउटा ड्रफ चाहिँ मैले के गरेँ, काम गरेँ भने मैले आज। अनि खुसी हुँदै आएँ, प्रभुलाई आनन्द भयो मलाई पनि, होइन, आनन्द लाग्यो। प्रभु अझै कतिवटा काम छ गर्नुपर्ने, देखाउनुहोस् न। मलाई अहिले अराएको मनपर्छ, किनभने अगुवाले डिरेक्सन दिए पछाडि हिँड्न सजिलो लाग्छ। डिरेक्सन दिने व्यक्ति चाहिएको छ, नेतृत्व गर्ने व्यक्ति चाहिएको छ। अनि खुसी लागेको छ, हाम्रो लागि कोही नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ यहाँ।
मलाई अराइदिएको जतिको केही आनन्द लाग्दैन अहिले चाहिँ, किनभने त्यसमा आशिष रहेछ। अस्ति पास्टर मिटिङमा आउनु पाउनु भएन, उहाँले भन्नुभयो भोइसमेल छोडेर, पास्टर बाहरू म आज आउनु पाइनँ, तपाईँले यो यो कुरा गर्नुहोस् ल भने। अनि मैले के भने भने त्यो मेसेज आउन पाएको छैन मैले भने, sure yes we can do it भनेर मैले भने, किनभने नेतृत्वको खाँचो छ। जब माथि एउटा आउँछ नि नेतृत्व, अनि हामी यस भन्नुपर्छ, कति आनन्द आउँछ के। तर अराउँदै अराएन भनेदेखि चाहिँ के गर्ने गर्ने यसो गरिरहेको, यता फर्क्यो उता फर्क्यो, केही हुँदैन। किनभने अन्धो मान्छेले केही अराउनै सक्दैन नि त, आँखै देखेको छैन। तर देखेको व्यक्तिले अराउँछ, डिरेक्सन दिन्छ। अनि परमेश्वरले हामीलाई डिरेक्सन गरिराख्नु भएको छ। तिमीहरूले चाहिँ के गर, आफ्नो शरीरलाई मार्दैछौ। अनि परमेश्वरको इच्छालाई खोजाए, परमेश्वरको इच्छालाई खोजाए दिन प्रतिदिन। अहिले नहत्यार्यौ है, तिम्रो खुट्टो माथि आउनको लागि नउचाल, तलै राख, अझै काम गर्नु बाँकी छ। तिमीहरूले येशूको जुत्ता त लगाइसकेको मात्रै छौ, जानु बाँकी नै छ, माथि आउने कुरा नगर अहिले भन्नुहुन्छ परमेश्वरले चाहिँ। यस मैले लगाएको छु भन्दैछु, मैले पनि येशूको जुत्ता भिरेको छु। अनि बजार्नु पर्ने कहाँ कहाँ हो, अब तपाईँ आफैले याद गर्नुहोस्, मैले त याद गर्दैछु। अनि यहाँ के भनेको छ भने नि, महत्त्वपूर्ण कुरा तपाईँ र मेरो लागि म एउटा सेक्रेट चाबी तपाईँलाई दिन चाहन्छु, जो प्रभुले मलाई दिनुभएको छ, तपाईँहरूको लागि पनि हो, मेरो लागि मात्रै होइन है, तपाईँ र मेरो लागि हो। किनभने हामी साझेदारमा छौँ, We are साझेदार। तपाईँ र ममा भएको, तपाईँमा भएको मेरो हो, मेरोमा भएको तपाईँ हो। अस्ति शिक्षाज्यूले भनेको मलाई साह्रै मन परेको भयो त, के भन्नुभयो, हेब्रोनको लागि मात्रै होइन, मेरो पनि हो भन्नुभयो। अनि मैले पनि त्यही भित्रदेखि सोचेँ, कहाँ उहाँहरूको मात्रै हो त, मेरो पनि हो र त, म यहाँ आएको भनिरहेको थिएँ। अनि इमानुएल हाम्रो मात्रै हो त, हेब्रोनको हो मैले भनिरहेको थिएँ। राज्य उहाँको हो। एलगिभर तपाईँहरूको मात्रै होइन, हाम्रो हो। म त्यही भएर छिर्न पाएँ आज। प्रभुलाई धन्यवाद। यो किङडमभित्र हामी सबै छिर्न पाउनुपर्छ किङडममा। प्रभुलाई धन्यवाद। अर्को खण्डमा म पढ्न चाहन्छु 19 पद। यो 19 पद चाहिँ किन लेखेको होला जस्तो लाग्यो मलाई। एउटा रहस्य कुरा बताउन चाहन्छु। यो चाबी, ल चाबी हामी सबैको लागि चाबी हो। यो चाहिँ तपाईँ जो आज हुनुहुन्छ तपाईँ र मेरो लागि हो। यो चाहिँ म त मेरो लागि भनेर 100% मैले दिनै पछि यसलाई मैले भित्र इम्पार्टेसन गरिरहेको छु, भिजाइरहेको छु, खाइरहेको छु, अनि मलाई रमट भइरहेको छ, अनि मेरो भित्र हृदयमा आनन्द आइरहेको छ। यर्मियाले भने जस्तै, यर्मिया 15:16 भने जस्तै, तपाईँको वचन आयो, मैले खाएँ, त्यसले मलाई रमाट दियो, भित्र हृदयलाई मलाई आनन्द बनायो भनेको छ। अनि यो वचनले मलाई त्यसै गर्यो, तिमीहरूका खातिर म आफैलाई पवित्र पार्छु। सुन्नुहोस् है, तिमीहरूको खातिर यीशुले भन्दै हुनुहुन्छ यहाँनिर, म आफैलाई के गर्नेछु, पवित्र पार्छु भनेको छ। पार्छु भन्ने शब्दलाई मलाई साह्रै भित्रदेखिको हार्टले छोयो क्या त, एकदम। पार्छु भनेको चाहिँ आफ्नो डिसिसन हो, त्यो चाहिँ आफ्नो चोइस हो। के को लागि भन्दा तिनीहरूको लागि, जसलाई परमेश्वरले उहाँलाई पछ्याउने व्यक्तिहरूको छ नि, चेलाहरूको लागि, तिनीहरूको लागि म आफैलाई पवित्र पार्छु। अनि के भनेछ, ताकि तिनीहरू पनि सत्यतामा, कहाँ अरे, सत्यतामा पवित्र हुन्। एउटा लिडर्स, एउटा घरको आमा, एउटा दिदी, एउटा दाजु चाहिँ सत्यतामा उभिएन भनेदेखि, पवित्रतामा उभिएन भनेदेखि भाइ बहिनी बाउका छोराछोरीहरूदेखि अगुवाको त्यो अरू डिसाइपलहरू जति चाहिँ पवित्रता हुँदैन रहेछ। मैले यो कुरा देखिसकेँ। अनि दिन प्रतिदिन म अरूको लागि, मेरो श्रीमतीको लागि, मेरो नानीको लागि, मैले दिएको शिक्षाहरूको लागि, मैले जति पनि अहिले तपाईँहरू यहाँ हुनुहुन्छ तपाईँहरूको लागि मैले पवित्र जीवन जिइरहेको छु, ताकि यो इम्पार्ट भएर तपाईँहरूमा छिरोस्। जस्तो गुरु उइसै चेला भनेर हामी किन भन्छौँ भन्दाखेरि यो रहेछ कुरा चाहिँ। यदि तपाईँहरूमा पवित्र जीवन जिउन सकेन भनेदेखि अरू पवित्र जीवन जिउन सक्दैन। म यो सबैको लागि एउटा चाबी भनेको छु है, एउटा रहस्यको कुराहरू। अनि आज तपाईँहरूमा चाहिँ बी होली हामी जहिले हुनुपर्छ।
पवित्र भइराख्नुपर्छ। अनि त्यही पवित्रता चाहिँ मानिसहरूको जीवनमा ट्रान्सफर भइहाल्छ। यदि तपाईँले याद गर्नुहोस्, डक्टरको जीवनमा चाहिँ भाइरसै भाइरस बोकेर आएर चाहिँ एउटा बिरामीलाई अपरेसन गर्यो भने के हुन्छ? त्यो भाइरस सबै सर्छ। त्यही कारणले डक्टरले के गर्छ? सबै लुगाहरू चाहिँ चेन्ज गरेर डिफ्रेन्ट उसको एकदम सेनिटाइज गरेको लुगाहरू उसले लगाउँछ अनि मात्रै जान्छ। उसले यदि खराब उसको जीवनमा चाहिँ त्यो भाइरस बोकेर आएर चाहिँ अपरेसन गर्यो भने के हुन्छ? सबै त्यो भाइरस जान्छ र बिरामी मर्छ। यसैले आज जतिजना हामी यहाँनिर छौँ, मेरो लागि यो वचन चाहिँ म कस्तो जीवन जिउँछु त्यसले फरक पारिदिँदो रहेछ। अहिले चर्चमा के भन्दैछ, 2-3 हप्ता भइसक्यो, मान्छेले दर्शन देख्न थालिसके, यता र उता हुन थाले। किन? मैले मेरो जीवनलाई के गरेँ? डेलिकेट गरेँ। जब हामीले निर्णय गर्छौँ पवित्र जीवन जिउने, निर्णय गर्छौँ दिन प्रतिदिन मर्ने, परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्न थाल्नुहुन्छ। त्यो मेरो जीवनमा मैले देखेको छु। अनि आज हामी धेरै मानिसहरू चाहिँ परमेश्वरको डर र भयमा हामी जिएको हुनुपर्छ। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, येशूले जुन कुरा डिसिसन गर्नुभयो, म आफै पवित्र रहन चाहन्छु ताकि उनीहरू पनि पवित्र रहोस्। अझै पवित्रतामा जिउनु पर्दो रहेछ। कस्तो भन्दा सत्यताको पवित्रता। अनि त्यो कारणले गर्दाखेरि आज म यहाँनिर तपाईँहरू सबैलाई उत्साह गर्न चाहन्छु कि हाम्रो जियाइ चाहिँ ख्रिस्टलाई मन पर्दो। एउटा अन्तिममा एउटा खण्ड पढ्छु, त्यहाँदेखि हामी एउटा गीत गाएर अन्तिममा म प्रार्थना गर्नेछु। त्यो गीत पछाडि त्यो रहेको छ पहिलो पत्रुसको पुस्तक 2 अध्यायको म तपाईँको लागि 5 पदलाई पढ्न चाहन्छु। यो वचन पनि आएको छ हाम्रो लागि। के भनेको छ नि, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाऊ। यहाँ पनि के भन्यो भनेदेखि मलाई छोएको चाहिँ परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरी। हामी चाहिँ कतिखेर हुन सक्छौँ भन्दा दिन प्रतिदिन हामीले ख्रिस्टको अगाडि गएर हाम्रो पुरानो स्वभावलाई मार्दै जानु पर्यो, मार्दै जानु पर्यो, मार्दै जानु पर्यो। तपाईँलाई र मलाई जहिले पनि हेर्नु पर्यो कि ख्रिस्टको बलिदानलाई, कलवरी क्रुसलाई हेर्न सक्नु पर्यो। प्रत्येक दिन हामी उहाँले गरेको कार्यलाई हेर्न सक्नु पर्यो कि उहाँले हाम्रो लागि जीवन दिनुभएको छ, उहाँले हाम्रो लागि बलिदान गर्नुभएको छ। अब जिउने म होइन तर ख्रिस्ट ममा जिउनु हुनेछ। म मेरो सबै शरीरहरू चाहिँ कलवरी क्रुसमा टाङ्न चाहन्छु। हामी टाङ्गिनुपर्छ। आज हामी कतिजना टाङ्गिएको छैन होला, म पनि टाङ्गिएको छुइनँ। आज हामी टाङ्गिनुपर्छ दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन। शरीरको अभिलाषालाई घटाउँदै घटाउँदै, शरीरको अभिलाषालाई, त्यो शरीरको अभिलाषाको पानीलाई, डाको स्पिरिटहरूलाई होइन, त्यो घमण्डीको अनि रिसका सबै कुरा चाहिँ हाम्रो जीवनबाट मर्दै जानुपर्छ। जीवित चाहिँ ख्रिस्ट येशूको आत्माले, पवित्र आत्माको नौडे वरदान, पवित्र आत्माको नौडे पवित्र आत्माको फलहरूले चाहिँ हामी सुसज्जित हुँदै जानुपर्छ दिन प्रतिदिन। हामी जीवित परमेश्वरको दृष्टिमा है, मान्छेहरूको दृष्टिले चाहिँ काम दिँदैन रहेछ। मान्छेको दृष्टिमा म सबैलाई ठिक देख्छु, सबैले मलाई ठिक देख्नुहुन्छ, तर परमेश्वरको दृष्टिमा चाहिँ हामी को हौँ? परमेश्वरको दृष्टिमा चाहिँ हामी कस्तो देखिरहेका छौँ? हाम्रो स्वभाव चाहिँ दिन प्रतिदिन मरेको खालको स्वभाव छ कि छैन? मैले अन्तिम भनेको थिएँ, मलाई माफ गर्नुहोस्, पवित्र आत्माले एउटा वचन फेरि पनि देखाउनु भयो, त्यसलाई म पढ्न चाहन्छु। त्यस पछाडि चाहिँ हामी क्वायर टिमलाई म जुन मैले अघि भनेको कुरालाई हामी भजनलाई गाउनेछौँ र हामी सबैजना आनन्दित भएर यो मन्दिर चाहिँ ख्रिस्टकै बनाउनु पर्ने हुन्छ। र भाइहरूलाई म अमिर हुनुहुन्छ होला तयार भइराख्नको लागि आग्रह गर्न चाहन्छु। यदि उहाँ हुनुहुन्न भनेदेखि कोही तयार भइराख्नको लागि। अधर्मीहरू परमेश्वरको राज्यका हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ, अनैतिकताहरू, मूर्ति पूजाहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाराहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। यो कुरा हामीलाई स्पष्ट थाहा छ। यी कुराहरू पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको मैले 9 देखि 10 सम्म पढेँ। यसमा धेरै कुराहरू लेखेको छ। 10वटा पोइन्ट त्यहाँनिर हामी पाउन सक्छौँ कि यी कुराहरूले चाहिँ त्यहाँनिर स्वर्गको राज्यमा छिर्न पाउँदो रहेन रहेछ। अनि मैले यता यसलाई हेर्दै गर्दा कुनै कुनै कुरा त मेरो जीवनमा देखा पर्यो, कुनै कुनै कुरा त कति कुरा त आउट भइसकेका छन्, तर कुनै कुरा देखियो। अनि मैले फेरि 11 पद पढेँ, सुन्नुहोस् अब। तिमीहरू कोही यस्तै थियो, सुन्नुहोस् त, तिमीहरू कोही यस्तै थियो, जुन भनेको अघि यहाँ 10वटा पोइन्ट छ नि माथि, यस्तै थियो, तर तिमीहरू धोइयो, सी पवित्र पारियो, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहराइएको छ। आमेन। आज तपाईँले र मैले यो कुरालाई हृदयमा राखौँ। अब चाहिँ हामी नो मोर, अब त्यस्तो छैन। येशूको रगतले हामीलाई निर्दोष ठहराएको छ। अब दिन प्रतिदिन हामी नजिक उहाँकोमा जान सक्छौँ। आमेन। हुन्छ, यो समय म हाम्रो भजन गाउनको लागि, यो शरीर उनको मन्दिर हो भनिकन यो शरीर, ल हामी सबैजनाले हाम्रो जीवन डेडिकेट गरौँ, प्रभुलाई दिउँ, ताकि अब यो शरीर हाम्रो होइन, उहाँको मन्दिर हो। उहाँको इच्छा अनुसार यो मन्दिरमा आराधना गरिएको हुनुपर्छ। अनि जुन आराधना चाहिँ परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुनु जरुरी छ। म भाइहरूलाई दिन चाहन्छु। अनि त्यो पछाडि चाहिँ म सानो प्रार्थना गरिदिनेछु समर्पणको लागि। हुनुहुन्छ भाइहरू आउन गाउनको लागि?
भाइहरू हुनुहुन्न रहेछ पास्टरजी।
हुनुहुन्छ? कसलाई गाउन आउँछ? नानी, बहिनी, हाम्रो के अरे छोरी आइसा नानी, तिमीलाई आउँछ गाउन अथवा कसलाई आउँछ?
यहाँ कसै
आउँछ यो गीत गाउन? मलाई पुरै नआएको कारणले गर्दा मेरो स्वर पनि आउँदैन।
हजुर।
आउँछ?
हजुर।
कसलाई आउँछ?
आइसु
हजुर, आउँछ आउँछ मलाई।
ओके, thank you छोरी, ल thank you.
गिटार छ भने गिटार बजाएर।
ल त
ए हस्, हुन्छ, पर्नु है, एकछिन है, एकछिन।
टेक your time please. ल अरू चाहिँ हामी के गर्नेछौँ भने हामी पवित्र आत्माको उपस्थितिमा बसौँ, तयारी हौँ, भित्रदेखि प्रभुलाई यो जीवन हामी समर्पण गरौँ। तपाईँले दिन प्रतिदिन गरिराख्नु भएको होला, तर आज पनि एउटा मौका दिँदै हुनुहुन्छ। यो समर्पण अरू बेलाको जस्तो छैन, यो समर्पण उहाँले चाहेको जस्तो छ। आमेन। यो समय चाहिँ उहाँले चाहे जस्तो छ। मलाई एकदम सिम्पल सिम्पल मेसेज बोल्नको लागि अगुवाई गर्नुभएको कारणले मैले धेरै अरू गरिनँ। जे पवित्र आत्माले मलाई डाउनलोड गर्नुभएको थियो त्यही कुरा मैले तपाईँहरूको बिचमा राखेको छु। साधारण तपाईँले मैले सुनिरहेको वचन हो, तर इम्पार्टेसन भएर जाँदैछ यो चाहिँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। आज साधारण छ, मलाई थाहा छ, तर एकदम परमेश्वरले चाहेको खालको छ मेरो लागि चाहिँ। एकदम परमेश्वरले मेरो लागि चाहिँ मैले एउटा डिसाइड गरिरहेको छु, प्रभु पहिलो कोरिन्थी 15:31 अनुसार म प्रतिदिन मर्न चाहन्छु। गलाती 2:20 पद अनुसार म कलवरी क्रुसमा टाँगिन चाहन्छु। अब यो शरीर मेरो होइन, उहाँको। अब ख्रीष्ट म भित्र जिउनु हुनेछ। हामीले धेरैचोटि यसलाई घोषणा गरेका छौँ, प्रभुलाई धेरै धन्यवाद। तर आज पनि हामी गर्दैछौँ, ताकि आज चाहिँ हाम्रो जीवन यति परमेश्वरको टच हुनेछ, परमेश्वरले हामीलाई छुनुहुनेछ अनि हामीलाई सजिलो बनाउने हुनेछ कि हामी उहाँको उपस्थितिमा जानको लागि उहाँले चाहेको जस्तो जीवन हामीले जिउन थाल्नेछौँ। छुट्टै हाम्रो जीवनमा आनन्द आउनेछ जब हामीले आज डिसाइड गरेका छौँ यो कुराको लागि। समय कति थियो थाहा छैन, मैले अलिकति समय लिएँ, मलाई माफ गर्नुहोस्। तर म अब यो गीत पछाडि चाहिँ हामी प्रार्थना गर्नेछौँ। ल बहिनीको म्युट खोल्नुपर्छ ल, आइसु नानी। ल हामी प्रार्थना गर्दै आफैले डेडिकेट गर्दै जाउँ है।
सुनिराख्नु भएको छ हजुरले? ए हस्, हुन्छ।
सुन्दैछ नानी।
यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुहोस्। जियो साराधना तिम्रो नै, यो मन्दिरमा राज गर्नुहोस्। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुहोस्। जियो साराधना तिम्रो नै, यो मन्दिरमा राज गर्नुहोस्। आउनु, आउनुहोस्, जीवन गर्नुहोस्। आउनु आउनु जीवन गर्नुहोस्। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु हो। माटोको भाँडोमा विश्वासले तपाईँ येशूको सुन्दरताले भर्नुहोस् मलाई। माटोको भाँडोमा उमाले तपाईँ येशूको सुन्दरताले भर्नुहोस् मलाई। तपाईँको आकारमा बदलिँदै जाँदैछु म, यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु हो।
गयो बाबु।
यो साराधना तिम्रो नै, यो मन्दिरमा राज गर्नु हो। उड्दै जाँदा यो माटोको भाँडो पोखियोस् महिमा येशू तपाईँको। उड्दै जाँदा यो माटोको भाँडो पोखियोस् महिमा येशू तपाईँको। टुटेको यो मन स्वर्गकै हो धन, टुटेको यो मन स्वर्गकै हो धन, सिंहासन होस् येशूको मेरो जीवन। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु हो। जियो सारा ना तिम्रो नै, यो मन्दिरमा राज गर्नु हो। आउनु आउनु हो, जीवन गर्नु हो। आउनु हो, आउनु हो, जीवन गर्नु हो। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा राज गर्नु हो।
यो आराधना तिम्रो नै।
Yes, thank you, Jesus.
यो मन्दिरमा राज गर्नु।
Yes, thank you, Father. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो वचनबाट। दिन प्रतिदिन हामी ख्रीष्ट तपाईँमा मर्न चाहन्छौँ। तपाईँको मृत शरीरलाई हामी घोषणा गरिराख्दछौँ, ताकि हामी तपाईँको मृत शरीरबाट हामीलाई जीवन मिलेको छ भनिकन हामी दिन प्रतिदिन तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो शरीर तपाईँको, अब यो शरीरले अब तपाईँको महिमा गर्नेछ। यो अब शरीर साधारण शरीर रहेन रहेछ, यो शरीर तपाईँको बास गर्ने ठाउँ रहेछ। धन्यवाद। एल बेथेलमा आजको यो सङ्गतिबाट, एल गिबरबाट, अनि प्रभु हेब्रोनबाट, अनि प्रभु म आफै पनि र विभिन्न ठाउँबाट, प्रभु एलिमबाट जतिजना जोडिनु भएको छ, हामी सबैले तपाईँमा समर्पण गरेका छौँ प्रभु। अनि यो शरीरमा हामी तपाईँ ख्रीष्ट येशूलाई उचाल्छौँ। हामी दिन प्रतिदिन तपाईँको नजिकतिर हुन चाहन्छौँ। संसारको खातिर हामी मर्दै जान्छौँ, संसारको लेखी हामी मर्दै जान्छौँ प्रभु, तर तपाईँ ख्रीष्टको निम्ति जिउँछौँ। तपाईँले आज हाम्रो जीवनमा पूर्ण रूपले तपाईँलाई खोज्नको लागि पूर्ण रूपले हाम्रो जिउँदो बलिदान तपाईँले माग्नुभएको कारण प्रभु तपाईँलाई धन्यवाद। यो वचनले भित्रभित्रै हाम्रो जीवनमा शान्ति र आनन्दको ढोकाहरू खोलिसकेको छ प्रभु, धन्यवाद। जतिजनाले आज निर्णय गरिराख्नु भएको छ, सबैजनाले आफ्नो हातहरू उठाउनेछौँ यस घडी र प्रभुलाई तपाईँले आफ्नो जीवन दिनुहोस्। उहाँको दृष्टिमा परमेश्वरलाई ग्रहणयोग्य जीवन आज हामीले जिउन सकौँ। त्यो जिउनको लागि चाहिँ हामी प्रत्येक दिन हामीलाई शरीरमा आउने जति पनि कुराहरू छन् परमेश्वरलाई मन नपर्ने, ती सबै कुरालाई हामी मार्दै जानेछौँ। प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुभएको होस्, ताकि हामी सधैँ तपाईँमा देखिन सकौँ, तपाईँमा भेटिन सकौँ, सम्पूर्ण रूपले तपाईँलाई भेटिन सकौँ प्रभु। तपाईँमा हामी आदि होइन, पूर्ण रूपले प्रभु तपाईँमा भेटिन सकौँ। किनभने परमेश्वर अबको दिनहरूमा एलियाको आयुमा तपाईँले हामीलाई लाँदै हुनुहुन्छ। त्यसैले बाबाहरूको हृदय छोराछोरीमाथि र छोराछोरीको हृदय बाबामाथि हुनको लागि प्रभु हामी दिन प्रतिदिन हाम्रो सेल्फ डिजायरलाई हामी साँच्चै नै प्रभु मार्दै जान चाहन्छौँ। हाम्रो चोइस हो यो चाहिँ। जसरी प्रेरित पावलले भने, म दिन प्रतिदिन म आफैलाई मार्न चाहन्छु ताकि धेरै तपाईँमा देखिन सकौँ भनिकन। अब मेरो शरीर कलवरी क्रुसमा टाँगिएको छ, जिउने म होइन तर ख्रीष्ट ममा भएर जिउनु हुनेछ। जसरी ख्रीष्ट तपाईँले मलाई प्रेम गर्नुभयो र आफ्नो जीवनलाई समर्पण गर्नुभयो, हामी सम्पूर्णले तपाईँमा समर्पण गर्न चाहन्छौँ। रोमी 12:1-2 पद अनुसार हामी तपाईँमा सम्पूर्ण जीवन समर्पण गर्छौँ। धन्यवाद सबै कुराको लागि येशू तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय हाम्रो आदरणीय आजको।